जनजाति मातृभाषी चलचित्र प्रवर्धन समितिले आयोजना गर्नुभएको आजको यो कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य आदरणीय अतिथिज्यूहरू सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। आज यसरी यहाँ मैले एकदमै सानैदेखि देखिराखेको, उहाँहरूकै छत्र छायामै हुर्किएको सबै मेरो अभिभावकै भन्न चाहन्छु। उहाँहरूको अगाडि सम्मानित हुन पाउँदा एकदमै खुसी लागिरहेको छ र एकदमै गर्व महसुस गरिरहेको छु। तर त्यो भन्दा भन्दै पनि यो जुन सम्मान दिनुभएको छ, यसले मलाई अझै एउटा भारी थपिएको जस्तो महसुस भएको छ। अझै गर्नु धेरै छ। जुन एउटा सम्मान दिनुभयो, त्यसलाई चाहिँ म सानोतिनो रूपमा लिने छैन। यसलाई अझै एउटा प्रोत्साहनको रूपमा हेरेर अझै राम्रो राम्रो काम गर्दै अगाडि जानु छ। भन्नुपर्दा म सानैमा युके बसाइ सरेको, हामी सम्पूर्ण परिवारै। त्यसैले गर्दा धेरैवटा आफ्नो समुदाय र अरू समुदाय, नेपालकै भनौँ न, धेरैवटा कुराहरू मैले त्यो एक्सपिरियन्सहरूबाट वञ्चित हुनु परेको थियो। त्यो कुरा चाहिँ मैले चलचित्र क्षेत्रमा आएर, चलचित्र क्षेत्र नै मेरो लागि एउटा विद्यालय बन्न पुग्यो। मैले धेरैवटा समुदायको पात्रको रूपमा काम गर्न पाएँ। त्यहाँबाट त्यो समुदायको बारेमा धेरै कुरा सिक्न पाएँ र त्यहाँको जुन जुन ठाउँमा गएँ, जुन जुन क्षेत्रमा गएँ, त्यहाँको सबै मानिसहरूबाट चाहिँ धेरै कुरा सिक्न पाएको छु र चलचित्र क्षेत्रमा काम गर्दै जाँदा भेट भएको सबैजना चाहिँ मेरो लागि एउटा टिचर बन्नुभएको छ, गुरु हुनुभएको छ। त्यसको लागि म मनैदेखि धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि अझै यस्तै कामहरू गर्न पाऊँ र हजुरहरूको साथ र मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब नछुटाइ भन्नुपर्दा घरज्वाइँ पनि आउँदैछ असार 28मा, मगर समुदायको कथा छ यसमा। यो पनि एकदमै मैले रुकुम, पूर्वी रुकुममा सुट भएको थियो। त्यो ठाउँ मैले कहिले इमेजिन पनि गर्न नसकेको ठाउँमा म पुगेर त्यहाँको समुदायलाई अझ नजिकबाट चिनेर काम गर्ने मौका पाएको छु। हजुरहरूले हेर्नुहुन्छ होला भन्ने आशा छ। र सम्पूर्णमा आज फेरि पनि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा अझै राम्रो कामहरू देखाउन पाऊँ, अझै राम्रो कामहरू गर्न पाऊँ। हजुरहरू सबैलाई धन्यवाद। Thank you.